हामी चाहिँ यतिखेर इलामको सूर्योदय नगरपालिका वडा नम्बर 6 स्थित the six season होटलमा छौँ। हामी खोटाङ जिल्लाको दिप्रुङ चुइचुमा गाउँपालिकाबाट शैक्षिक भ्रमणको लागि आएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत प्रहरू हामी यो होटलमा आज खाना र बास बसेका छौँ। यो इलामको चाहिँ सूर्योदय नगरपालिका अन्तर्गत यो the season 6 होटलमा छौँ। सरहरू खाना खाइराख्नु भएको छ। खाना कस्तो छ सर?
एकदमै स्वादिष्ट, मिठो,
स्वादिष्ट। यो नाम्चे होमस्टे भन्दा कस्तो लाग्यो तपाईँलाई?
उस्तै उस्तै। यहाँ पनि मिठै थियो, यहाँ पनि मिठै छ।
उस्तै उस्तै हो। ए हजुर, ए ल सर, ठिक छ सर। हामी चाहिँ यतिखेर खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिकाबाट इलामको सूर्योदय नगरपालिका वडा नम्बर 6 को यो the season 6 होटलमा छौँ। आज सोल्टी साहब, तपाईँलाई खाना कस्तो लाग्यो? आज खाना खानुभयो?
खाना राम्रो लाग्यो सर,
धेरा सर, खाना कस्तो भयो आज?
एकदमै राम्रो छ।
ईश्वर सर, खाना कस्तो भयो?
मिठो छ, खानासँगै राम्रो छ।
खानासँगै त्यो भनेको के?
अरू भेराइटी पनि राम्रो छ।
उता सर कस्तो छ हौ आज?
एकदम राम्रो मुस्कान सहितको सेवा गुरु।
भाषा प्रकृति पनि बोल्नु पर्यो होइन।
दुई ग्यास
हजुर हजुर हजुर।
जापा सेठ गाङडुप्पा
लु दाजु, तपाईँलाई कस्तो लाग्यो दाजु आज यो
अझै दुई गाँस बढी।
जापा
जापा?
ज्या आनन्द छाना प्रकृति अनुसार भाषाले नै बोल्दैौ न।
एकदम ज्या है। ल ठ्याक्कै यहाँ आज उता संयोजक सर, उता बिनी सर, उता दिलभक्त हेड सर, उता हाम्रो
त्यो हाम्रो
सर प्रहन्छ।
यो भान्सा उठाउन लाग्दैछौँ हामी पनि।
हामी खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिका भनेको यति टाढोबाट पनि हामी आएर यो इलामको सूर्योदय नगरपालिका वडा नम्बर 6 को यो होटलमा हामी खाना खाइरहेको छौँ। दिलभक्त सर, खाना कस्तो लाग्यो तपाईँलाई यहाँको?
हामी मिठो रहेछ, उहाँहरूको सेवा पनि एकदम राम्रो लाग्यो।
तपाईँहरूको सेवा दिने एकचोटि यता हेरिदिनुहोस् न। तामाङ हो कि राई नि तपाईँ? तपाईँहरूको सेवाप्रति हाम्रो सरहरू, हामी खोटाङबाट चाहिँ आएको दिप्रुङ चुइचुमाको सरहरू लगायत विद्यालय व्यवस्थापन समितिको सरहरू चाहिँ एकदम खुसी हुनुभएको छ। यसको विषयमा तपाईँले अब कसरी बनाउनु भयो, के गर्नुभयो, एकचोटि भनिदिनुहोस् न।
सबैजना नमस्कार। यहाँ पकाउने भाइ चाहिँ कहाँ हुनुहुन्छ कि?
ए लु, उहाँलाई धेरै धेरै धन्यवाद। ल, मिठो खाना बनाउनु भएको छ, हामी खुसी छौँ। त्यो केही भनिदिनुहोस् न, कसरी बनाउनु भयो, के के बनाउनु भयो।
हजुर,
हजुरको नाम?
के मेरो सन्जोग तामाङ।
सन्जोग तामाङ।
हजुर हजुर, ठेगाना यहीँ सुनाबार।
ठेगाना? ए हामी चाहिँ खोटाङ जिल्लाको दिप्रुङ चुइचुमा गाउँपालिकाबाट आएको कि त्यहाँको चाहिँ विद्यालय व्यवस्था समितिको अध्यक्ष अनि विद्यालयको प्र लगायत चाहिँ शिक्षा संयोजक लगायत शिक्षा शाखाका सरहरू आउनु भएको छ। हामी शैक्षिक भ्रमणको लागि आएको। त्यो शैक्षिक भ्रमणको क्रममा हामी तपाईँहरूको होटलमा आयौँ बास बस्नको लागि, खाना खानको लागि। उहाँ सरहरूलाई सबैलाई मैले सोधेँ, एकदम खाना एकदम मिठो छ, राम्रो छ भन्नुभएको छ सरहरूले। अनि तपाईँले बनाउनु भएको रहेछ, एकदम मलाई पनि मिठो लाग्यो है। मासु चाहिँ अझै थपेर दिनुभयो अझै अझै खुसी हुन्थ्यो है। अलिक मासु चाहिँ थप्न नमिल्दो रहेछ।
ग्रेभीहरू थप्नु मिल्छ, ग्रेभी
होइन, हजुरहरू आइदिनु भयो होइन, सबैजनालाई धन्यवाद। अनि अब फेरि पनि सम्झेर आइदिनु होला होइन। अब खोटाङवासीलाई चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि नि एउटा कुरा, तपाईँहरूले खाना र बाससहित तपाईँले 500मा दिनुभएको छ प्रति व्यक्ति होइन?
सबैजना हजुर।
होइन, 5 होइन, 550 हौ।
550 हो, 550 हो।
550, 550।
ए अनि हामी कहिलेकाहीँ एकजना दुईजना आउँदा पनि त्यही रेट हो कि अब यो चाहिँ धेरैजना?
होइन, हामीले तपाईँहरूलाई यो ग्रुपमा आउँदाखेरि अब शिक्षा शाखाको सरहरू आउनुभएकोले गर्दाखेरि हामीले 550मा गराइदिएको हो। अब होइन, अब स्कुलको क्षेत्रबाट आउनुभएको भ्रमण भनेर हामीले त्यो अनुसारले अलिकति सरल ढङ्गले गरेर गराइदिएको छ।
ए ए ल हस्। अनि अब शिक्षा शाखाको सरहरू आउनु हुँदाखेरि चाहिँ अब होइन 550। अब यही टिम फेरि आउँदाखेरि चाहिँ कतिसम्म गर्नुहुन्छ? जस्तै कहिलेकाहीँ 2 जना 3 जना अब 4 जना 5 जना फ्यामिलीसहित।
दुईजना तिनजना आउँदाखेरि चाहिँ हामी रुमको हिसाबले दिने दिन्छौँ।
ए रुमको के छ, कसरी छ?
रुमको 1500, त्यही 1200, 2000, 2500, ट्रिपल बेडको 2500, 3000 छ।
ए खाना?
खानाको चाहिँ 350 छ चिकन खाना, भेज खाना 250 छ।
ए हस्, जानकारीको लागि धन्यवाद। हस्, फेरि पनि अरू आउने मान्छेलाई र हामी पनि फेरि आउँदाखेरि तपाईँहरूको होटल आउनेछौँ। हस् त, धन्यवाद।
हस् हस् नमस्कार।